नमस्कार, म राजकुमार रायमाझी। मैले संक्षिप्त रामायण वाचन गरिरहेको छु। अब प्रवेश गर्दैछु अरण्यकाण्ड। यो अरण्यकाण्ड पनि तपाईले सुनेर सबै कहाँ पुर्याइदिनको लागि म आग्रह गर्दै अरण्यकाण्ड वाचन गर्न गइरहेको छु। ध्यानपूर्वक सुनिदिनुहोला। भरत फर्केपछि एक दिन श्री रामचन्द्रले सीता र लक्ष्मणसँग भन्नुभयो, अब हामीहरू यही चित्रकूटमा नै बसिरह्यौं भने अयोध्यावासी बारम्बार हामीसँग भेट गर्न आउनेछन्। त्यसो भएपछि यहाँ बसेका एकान्तवासी मुनिहरूको भजनमा विघ्न पर्न जाला। यसकारण अब हामीले कसैले नदेख्ने ठाउँमा बस्नुपर्दछ। रामचन्द्रका यस कुरामा सीता र लक्ष्मणको पनि सम्मति भयो। त्यहाँबाट तिनैजना दण्ड कारण्यतिर हिँडे। जाँदा जाँदा अत्रि मुनिका आश्रममा पुगेर तिनैजनाले मुनिलाई भक्तिपूर्वक प्रणाम गरे। मुनिले पनि तिनीहरूलाई फलफूलहरूले सत्कार गरे। सीताजीले पनि ऋषि पत्नी अनसुयासँग भेट गर्नुभयो। उनले सीताजीलाई धेरै आशिष दिई यस प्रकारले स्त्री धर्मको उपदेश गरिन्। सीताजी, स्त्री जातिलाई पतिबाट जस्तो सुख मिल्दछ त्यस्तो सुख आमा, बाबु, दाजु, भाइ र इष्टमित्र कसैबाट पनि मिल्न सक्दैन। यस कारणले स्त्रीको मुख्य धर्म पति सेवा नै छ। लुलो, लङ्गडो, अन्धो, बहिरो, रोगी, गरिब जस्तो सुकै होस् तापनि पतिलाई हेला गर्नाले स्त्री जातिको नरकवास हुन्छ। पतिको आज्ञा बिना तीर्थ, व्रत, नियम, उपवास आदि गर्नाले पनि केही धर्म हुँदैन। जुनसुकै शुभ काम गर्दा पनि स्त्रीले पतिकै सौभाग्य र आयु बढोस् भनी मनमा चिताउनु पर्दछ। पतिको कल्याण भए मात्र स्त्रीको कल्याण हुन्छ। मन, वचन, शरीरले जसरी हुन्छ स्त्रीले पतिकै सेवामा रहनु उचित छ। जसका मनमा खाँदा, पिउँदा, हिँड्दा कुनै बेलामा पनि परपुरुषको सम्झना रहँदैन, त्यो स्त्री उत्तम पतिव्रता हो। व्यभिचारिणी स्त्री 100 कल्पसम्म घोर नरकमा पर्दछे। फेरि अर्को जन्ममा तरुणावस्थैमा विधवा हुन्छे। यसकारण त्यो जस्ती अभागिनी, अधर्म, मूर्ख कुनै हुन्न। अनसुयाका यस्ता उपदेश सुनि सीताजी अत्यन्त खुसी हुनुभयो। राम र लक्ष्मणले पनि मुनिका साथ अनेक वार्तालाप गरी एक दिन त्यहीँ बिताए। भोलिपल्ट मुनिसँग बिदा हुने बेलामा अनसुयाले सीताजीलाई उत्तम बुकुवा दिएर भनिन्, जानकी, यो बुकुवा लगाएपछि तिम्रो अङ्गमा सदा सुवासले बास गर्नेछ। अनसुयाको वचन सुनि सीताजीले पनि बडो भक्तिका साथ त्यो बुकुवा लिनुभयो। यसपछि राम, लक्ष्मण र सीताजी यी तिनैजनाले त्यहाँबाट प्रस्थान गरे। केही पर पुगेपछि अकस्मात एक घनघोर शब्द सुनियो र सीताजी डराउन लाग्नुभयो। सीताजीको त्यो घबराहटदेखि यो के को शब्द रहेछ भनी रामचन्द्र र लक्ष्मण चारैतर्फ दृष्टि फिराउन लागे। त्यस बेलामा अत्यन्त डरलाग्दो अग्लो, मोटो, गहिरो आँखा भएको, गुफा जत्रो मुख भएको, बाघको छाला ओढेको, रगत र बोसोले मुछिएको, त्रिशूलमा 3 सिंह, 4 बाघ, 2 ब्वाँसा र लामो दाँतसहित हात्तीको टाउको उनेर लिएको यस्तो विराध भन्ने एक राक्षस जंगलका जन्तुहरूलाई भगाउँदै सरासर गर्जदै आएर उनीहरूसँग भन्न लाग्यो, तिमीहरू दुईजना एक स्त्री साथमा लिएर यस जंगलमा किन आयौ? यो स्त्री को हो? तपस्वीको वेश गरेका तिमीहरू को हौ? म ऋषिहरूको मासु खाई यस वनमा फिर्ने विराध नामको राक्षस हुँ। आज दैव संयोगले तिमीहरू मेरो आहार हुन आँट्यौ। साह्रै भोक लागिरहेछ, अब धेरै बेर बाँच्ने छैनौ। आफ्ना इष्टदेवको स्मरण गर।
यति भनेर ती दुवै भाइलाई पक्रनाका निमित्त उसले हात पसार्यो। त्यसले ती दुई भाइलाई पक्रन आँटेको देख्दा सीताजी झन डरले काँप्न लाग्नुभयो। त्योदेखि दृढता साथ अगाडि सरेर रामले सोध्नुभयो, त को होस्, कसको छोरा होस्? रामचन्द्रको यो प्रश्न सुनि राक्षसले पनि खुब गर्जेर भन्यो, मेरा बाबु जब र आमा सत रदा हुन्। मैले तपस्या गरी ब्रह्माजीबाट तेरा शरीरमा कुनै शस्त्रले चोट लाग्ने छैन, अङ्गहरू काटिएर पनि तैँले मर्नुपर्ने छैन भन्ने वरदान पाएको छु। तिमीहरूका धनुष बाणले मलाई केही हुँदैन। यदि बाँच्नका इच्छा छ भने यस स्त्रीलाई छोडी भागेर जाओ, होइन भने तिमी दुईलाई खाएर यस स्त्रीलाई म आफ्ना घरकी स्वामिनी गराउन लैजान्छु। राक्षसका यस्ता कठोर र भयंकर वचन सुनि अत्यन्त रिसाएर रामचन्द्रले भन्नुभयो, हे राक्षस, हामी पनि इच्छुवा कुम्बसी क्षेत्रीयका छोरा हौं। त जस्ता दुष्ट राक्षसलाई मारी मुनिजनहरूको रक्षा गर्नका निमित्त पिताजीका आज्ञाले यस वनमा आएका हौं। त पनि आफ्नो ज्यानको माया गर्दछस् भने भाग, नत्र हाम्रा हातबाट बाँची उम्कने छैनस्। यति भनी रामले एकपटक त्यसका उपर तीखा तीखा 7 बाणको प्रहार गर्नुभयो। ती बाणको चोट खाँदा व्याकुल भएको त्यो राक्षस पनि हातमा त्रिशूल लिएर मुख बाउँदै राम र लक्ष्मणतिर आइलाग्यो। त्यसबेला फेरि रामले असंख्य बाणको वृष्टि गरी त्यसको मुख भरिदिनुभयो। तर ब्रह्माको वरदानका प्रभावले ती बाण लागे तापनि उसलाई केही भएन। जति बाण मुखभित्र पसेका थिए ती सबैलाई उसले सासका जोरले बाहिर निकालेर जमिनमा गिराइदियो। यसरी रामचन्द्रका तीखा तीखा बाणको चोटले त्यो राक्षस झन रिसाई त्रिशूल उठाएर राम र लक्ष्मणका उपर प्रहार गर्न लाग्यो। त्यो देखि फेरि रामले एक बाण हानी त्यसको त्रिशूल काटिदिनुभयो। आफ्नो त्रिशूल काटिँदा अत्यन्त क्रोधले चूर भएर एकदम त्यस राक्षसले राम र लक्ष्मण दुवै भाइलाई जुरुक्क उचाली केही बेर काखी च्यापेर फेरि काँधमा राखी अब यिनलाई कता फ्याँकु भन्दै दौडन थाल्यो। राक्षसले आफ्ना पति र देवरलाई काँधमा राखी दौडन लागेको देख्दा डरले व्याकुल भएकी सीताजी पनि पछि पछि दौडदै गएर त्यस राक्षससँग भन्न लाग्नुभयो, हे राक्षस राज, यी दुई भाइलाई लगेर मलाई मात्र एक्लै छोडी आफ्नो आहार अरू जनावरहरूलाई किन दिन्छौ? म एक्लै भएपछि अवश्य यहाँका जनावरले मलाई नखाई छाड्ने छैनन्। यस निमित्त मेरो बिन्ती छ कि त मलाई समेत लगी खाऊ, होइन भने यी दुई भाइलाई पनि छोडिदेऊ। सीताजीले आर्तस्वर गरी राक्षससँग प्रार्थना गरेको सुन्दा साह्रै रिस उठ्यो र रामचन्द्रले लक्ष्मणलाई आँखाको इसारा गर्नुभयो। त्यो इसारा पाउन साथ दुवै भाइले राक्षसका एक एक काँधलाई बडो जोरसँग थिचे। त्यही थिचाइले राक्षसको दुवै पाखुरा भाँचिए। राक्षस एक क्षण पनि अड्न नसकेर जमिनमा गिर्यो। राम लक्ष्मण पनि त्यसको त्यो उठ्न नसक्ने मौका पाएर त्यसलाई 5-7 पटकसम्म ढुङ्गामा उचाल्दै पछार्दै गर्न लागे। त्यति गर्दा पनि त्यस राक्षसको प्राण गएन। आखिरमा ब्रह्माजीको वरदानका प्रभावले त्यसलाई शस्त्र अस्त्र प्रहार गरेर मार्न सकिँदैन भन्ने विचार गरेर श्रीरामले लक्ष्मणलाई खाल्टो खन्न लगाउनुभयो। रामको आज्ञा अनुसार लक्ष्मणले एक खाल्टो खने। त्यसै बेला दैव संयोगले त्यस राक्षसलाई पनि जाति स्मरण भयो र त्यो बडो नम्रता साथ रामचन्द्रसँग भन्न लाग्यो, महाराज, म अघिल्ला जन्ममा तुम्बुरु भन्ने गन्धर्व थिएँ। केही अपराधमा रिसाएर कुबेरले मलाई त राक्षस भई गएस् भनी श्राप दिए। पछिबाट मैले धेरै प्रार्थना गर्दा उनले त पछि दशरथका छोरा रामचन्द्रबाट राक्षस योनिदेखि मुक्त हुनेछस् भने।
सो कुरा आजै मिल्न आयो। दशरथका पुत्र हजुरै हुनुहुँदो रहेछ। हजुरकै बाहुलीबाट मैले यस राक्षस योनिदेखि मुक्त हुनुपर्दछ। मलाई यस खाल्डामा गाडी दिनुहोस्। अरू उपायले मेरो वध हुन सक्दैन। अरू उपायले मेरो वध हुन सक्दैन। खालि यति गर्नाले नै मेरो प्राण जानेछ। फेरि हाम्रो सम्प्रदाय पनि यो छ कि मरेका राक्षसलाई खाल्टामा पुरिदिनाले त्यसको उत्तम गति हुन्छ। यस निमित्त कृपापूर्वक राक्षस योनिमा प्राप्त भएको मेरो अन्तिम क्रिया समेत पूरा हुने उपाय गरिदिनुहोस्। त्यति गरी हजुर यहाँबाट 6 कोस पर सरभङ्ग भन्ने एक महात्मा ऋषिको आश्रम छ, त्यहीँ पाल्नुहोस्। त्यहाँ हजुरलाई सबै कुराको सुविस्ता हुनेछ। यति भनेर राक्षस देहलाई छाडी विराध तुम्बुरु नामक गन्धर्व गएर रामचन्द्रको स्तुति गर्दै आफ्ना लोकमा गयो। त्यहाँपछि त्यस विराधको शरीरलाई खाल्टामा गाडी उनले भने अनुसार राम, लक्ष्मण र सीताजी त्यहाँबाट सरभङ्गका आश्रममा पुग्नुभयो। सरभङ्गजीले पनि आफ्ना आश्रममा आएका यी तीन जनालाई यथाशक्य आसन, फल, फूल र जल आदिले सत्कार गरी नम्रता साथ भने, हे रघुनन्दन, हजुरहरूको यस वनमा सवारी हुन्छ भन्ने कुरा तपोबलबाट मैले अघि नै थाहा पाएथेँ। यसैले दर्शन गर्न पाउला भन्ने आशाले यस ठाउँमा बसिरहेको छु। आज मेरो मनोरथ पूरा भयो। कृपापूर्वक मलाई दर्शन दिनुभयो। अब म हजुरको सामने यस देहलाई छोडी परलोक जानको इच्छा गर्दछु। हजुर यहाँबाट सुतीक्षणका आश्रममा सवारी होस्, सब कुराको सुविस्ता हुनेछ। यति भनेर सरभङ्गले एक चिता बनाए। उसमा आफ्नो देह जलाई उनी श्रीरामले देख्दा देख्दैमा दिव्य देह धारण गरेर परम पदमा प्राप्त भए। यस्ता प्रकारले सरभङ्ग मुक्त भएको सुनि त्यस पुण्याश्रममा रहने धेरै ऋषिहरू रामचन्द्रसँग आएर भन्न लागे, हे राजकुमार, हजुर सारा संसारमा प्रसिद्ध शूर, वीर, पराक्रमी, बलवान, इच्छुवा कुम्बसी क्षत्रिय हुनुहुन्छ। यस कारणले जस्तो पानीमा बग्न लागेकालाई कोही चीजको सहारा पाउँदा आनन्द हुन्छ, उस्तै अहिले हामीलाई हजुरको दर्शन पाउनाले भइरहेछ। हजुरको यस वनमा सवारी नभएको भए कति ऋषिहरू राक्षसका आहारा भइसक्ने थियौं, कतिका यज्ञमा कत्रा कत्रा बित्न पर्दथे। हजुरका प्रतापले सबै आज शान्त भइरहेको छ। हे राघव, हामी सबै हजुरका शरणमा छौं। हजुरबाट हाम्रो पालना हुनुपर्दछ। ऋषिहरूका यस्ता वचन सुनि रामचन्द्रले भन्नुभयो, ऋषिश्वर हो, तपाईहरूले धन्दा मान्नु पर्दैन। म तपाईहरूकै सेवा गर्न भनी यस वनमा आएको हुँ। पिताजीको आज्ञा पालन गर्न मात्र ता अरू कुनै वनमा गई 14 वर्ष बिताए पनि हुन्थ्यो। अत तपाईहरू निर्भय रहनुहोस्। जो विघ्न बाधादि परी आउला, हामी दुई भाइले सो सब टारौँला। तपाईहरूलाई कसैले अलिकति पनि कष्ट दिन पाउने छैन। यति भनेर ऋषिहरूलाई अभय दिई त्यहाँबाट लक्ष्मण र सीताजीका साथ श्री रामचन्द्र सुतीक्ष्णका आश्रममा पुग्नुभयो। उहाँ एक रात बसी भोलिपल्ट सुतीक्ष्णसँग विदा भएर तिनैजनाले अगस्त्यका आश्रमतिर प्रस्थान गरे। त्यसै बेला बाटामा रामचन्द्रसँग सीताले धेरै धर्मका कुरा सोध्नुभयो। प्राणनाथ, धर्मको गति सूक्ष्म छ। धर्म ठूलो ढाँचा गरेर मात्र पाइँदैन। ठूलो बोल्नु, झुटो बोल्नु, परस्त्री गमन र बिना वैर अर्कालाई मार्नु, यी तीन कुरामा दुई कुरा त हजुरमा कदापि देखिएका र देखिने पनि छैनन्। तेस्रो कुरा जीव हिंसा, जो हजुर बराबर गर्नुहुन्छ, अब पनि गर्ने विचार राख्नु भएको छ। अझ पनि ऋषिहरूसँग राक्षसहरूलाई मारी तपाईहरूको सेवा गरौँला भनी प्रतिज्ञा गर्दै हुनुहुन्छ। त्यो कुरा हजुरमा किन रहेको छ? तपस्वीको वेश गरेर पिताजीको आज्ञा पालन गर्नलाई वनमा बस्न आउने मानिसले जीव हिंसा गर्नु धर्म विरुद्ध कुरा हो। फेरि तपस्वी भएर वनमा बस्न आउनेले यो धनुर्बाण लिने क्षत्रिय धर्मको आश्रय गर्न पनि उचित देखिँदैन, अथवा आफूलाई दुःख दिन आउनेलाई हटाउनका निमित्त लिएको हो भने पनि यहाँ म र लक्ष्मण बाहेक हजुरले रक्षा गर्नुपर्ने कोही छैन। त्यतिका निमित्त ठूला ठूला संग्राममा चाहिने धनुबाणको भारी बोक्नु पनि आडम्बरै हो। यथाकथश्चित खालि हामी दुईको रक्षा गरी आफ्नो 14 वर्ष वनमा बस्ने व्रत मात्र पूरा गरे भइगयो। अनेक राक्षसहरूको प्राण लिनाले हजुरलाई के लाभ हुन्छ? म त यस वनमा हजुरले शस्त्र अस्त्र लिएर हिँड्ने काम केही देख्दिन। जब अयोध्यामा सवारी भई राज्य गरी बक्सिएला अनि राज चिन्हका निमित्त शस्त्र अस्त्र ठिक होला। हजुरका पिताजीको पनि वनमा तपस्वीको वेश गरी रहनु भन्ने मात्र आज्ञा थियो। धनुबाण धारण गर्ने क्षत्रियहरूको वेश लिनु भन्ने आज्ञा त थिएन। जुन धर्ममा पिताजीको आज्ञा छ उसै धर्ममा रहनु नै हजुरको कर्तव्य हो, किनभने आफ्ना धर्ममा रहनाले नै सुख हुन्छ। यस निमित्त हजुरले आफ्नो धर्म छोडी जीव हिंसाका तर्फ ढल्कनु ठिक पर्दैन कि भन्ने मेरो मनमा लाग्दछ। यस निमित्त हजुरले आफ्नो धर्म छोडी जीव हिंसाका तर्फ ढल्कनु ठिक पर्दैन कि भन्ने मेरो मनमा लाग्दछ। सीताजीका यस्ता गम्भीर वचन सुनि प्रहसित मुख गरेर श्रीरामले भन्नुभयो, साध्वी, क्षत्रियहरूको धनुबाण लिनाको मुख्य कारण यही हो कि कसैले मलिन मुख गरी आफ्ना कानमा दिन वचन सुनाउन नपाओस्, अर्थात् आफू खडा छँदै दुःख भनेको कसैले पनि नपाओस्। हेर, यस वनमा एक मात्र होइन, हजारौं ऋषिहरू राक्षसबाट दुखित भई मसँग शरण पर्न आउँदैछन्। कति ऋषिहरूलाई राक्षसहरूले खाइसकेका रहेछन्। तिमीले ऋषिहरूका हाडको पर्वत थुप्रो पनि देखिहाल्यौ। यस्ता दुखित ऋषिहरूको हामी क्षत्रियले रक्षा नगरे कसले गर्छ? यसरी ऋषिहरूको संहार हुन लाग्यो भने यस संसारमा धर्मोपदेश गरी वर्म कर्मद्वारा जगतको पालन फेरि कसले गर्ला? सारा संसार अधर्मग्रस्त भई चाँडै नै नष्ट हुँदैछ। सारा संसार अधर्मग्रस्त भई चाँडै नै नष्ट हुनेछ। यसै कारण त्यस्ता पूज्य चरित्र ऋषिहरूसँग मैले यो प्रतिज्ञा गरेको हुँ, चाहे तिमीलाई छोड्नु परोस्, चाहे लक्ष्मणलाई छोड्नु पर्योस्, जहाँसम्म मेरो शरीरमा प्राण रहन्छ त्यहाँसम्म यस प्रतिज्ञालाई म सर्वदा छोड्दिन। तिमीले अघि भनेका कुरा ठिक हुन्, ती कुराबाट मलाई खुसी लाग्यो, तर अकिञ्चन वैदिक कर्मद्वारा नै यस संसारमा धर्म मार्गलाई स्थिर राखी तपस्या नै धन गरी रहेका यी ऋषिहरूको यो दुर्दशा देख्दा देख्दै हामी क्षत्रियले चुप लागिरहनु बडो अधर्म हुन्छ। यस निमित्त मैले त्यो प्रतिज्ञा नगरी भएन। मेरो यही व्रत छ। यस्ता कुराले सीताजीका प्रश्नको उत्तर दिँदै सुतीक्ष्णले बताएको बाटाले राम, लक्ष्मण र सीता यी तीनैजना अगस्त्य मुनिको आश्रममा पुगे। उहाँ एक रात विश्राम गरी भोलिपल्ट अगस्त्य मुनिसँग श्रीरामले भन्नुभयो, मुनिवर, हामीलाई बस्ने कोही असल ठाउँ बताइदिनुहोस्। रामचन्द्रको यस्तो वचन सुनि अगस्त्यले पनि पञ्चवटीमा नै सब तरहको सुविस्ता छ, उही बेस होला भन्ने सल्लाह दिए। मुनिको सल्लाह अनुसार उनीसँग बिदा भई राम, लक्ष्मण र सीताले पनि पञ्चवटीतिर प्रस्थान गरे। त्यसै बेला जंगलको बीचमा दशरथका मित्र जटायु नामक एक गिद्धराजसँग रामचन्द्रको केही बेर संवाद भयो। उताबाट केही बाटो हिँडेपछि रमणीय पञ्चवटी नामक स्थान देखियो। उहाँ पुगेर एक मनोहर कुटी बनाई तिनैजना आनन्दपूर्वक रहन लागे। जुन दिनदेखि रामचन्द्र, सीता र लक्ष्मणले पञ्चवटीमा आश्रम बनाई बसेथे, उस दिनदेखि त्यस ठाउँमा सम्पूर्ण ऋषि मुनिहरू पनि अभय साथ रहन लागे। नदीहरूमा पनि ऋषिहरूका हर समयको आवागमनले अपूर्व शोभा बढ्दै गयो। मृगादि पशुपन्छीहरू पनि आनन्दका साथ जीविका चलाउन लागे। त्यसै ठाउँमा बसी रामचन्द्रले लक्ष्मणलाई अनेक धर्मको उपदेश गर्नुभयो। यस्तै प्रकारले केही काल बितेपछि एक दिन राम, लक्ष्मण र सीता यी तिनैजना गोदावरीमा स्नान गरी आएर बसेका थिए। त्यसै बेलामा एक राक्षसी घुम्दै घुम्दै उहाँ आइपुगी। श्री रामचन्द्रको मोहनी मूर्ति देख्दा त्यसमा मनमा ठूलो आसक्ति पैदा भयो। यसैले त्यो उत्कण्ठासाथ भन्न लागि, मुनिको वेशमा धनुबाण लिएर राक्षसका राज्यमा आएका तिमीहरू को हौ? यहाँ आउनको कारण के हो? त्यस राक्षसीका यस्ता वचन सुनि रामचन्द्रले केही हाँसेर भन्नुभयो, हामी महापराक्रमी दशरथका छोरा हौं। मेरो नाउँ रामचन्द्र हो। यिनी मेरो भाइ लक्ष्मण हुन्। यी मेरी धर्मपत्नी सीता हुन्। हामी पिताजीको आज्ञाले यस वनमा आइबसेका छौं। तिमी कसकी छोरी हौ? तिम्रो पति को हो? यस जंगलमा कहाँबाट एक्लै आयौ? अनुहार देख्दा राक्षसी जस्ती छौ, को हौ? यथार्थ बताऊ। रामचन्द्रको यसरी आफूलाई सोधेको सुनि त्यस राक्षसीले भनी, म रावणकी बहिनी कुम्भकर्ण र विभीषणको दिदी राक्षसी नै हुँ। मेरो नाम शूर्पणखा हो। जुन बेला जस्तो स्वरूप बनाऊ भने पनि बनाउन सक्ने अद्भुत शक्ति मसँग छ। कसैसँग पनि डराउँदिन। यसै कारण यस वनमा निर्धक्कसँग फिरेकी छु। यहाँ मेरा खर र दूषण भन्ने अरू दुई भाइ पनि छन्। उनीहरू हजारौं सैन्यका साथ आफ्ना बल र पराक्रमले देवताहरूसँग पनि स्पर्धा राख्दछन्। म पनि कुनै भाइभन्दा कमजोर छैन। स्त्री हुँ तापनि बडो पराक्रमी छु। मलाई कसैको रोकावट पनि छैन। मैले जे गरे पनि हुन्छ। यसकारण आज तपाईँको सुन्दर स्वरूपदेखि तपाईँमा आसक्त भएर मलाई पत्नी बनाउनुहोस् भनी प्रार्थना गर्न आएकी हुँ। यस कुरामा तपाईँ अवश्य नाइ भन्नुहुने छैन। फेरि तिमीसँग लागेपछि मेरी सीताको के गति होला, भाइले के भन्लान् भन्ने पनि तपाईँले ठान्नु पर्दैन, किनभने यिनीहरू मनुष्य हुनाले मेरा आहार हुन्। यस उसले यी दुईजनालाई म खाइदिन्छु अनि खालि तपाईँ र म दुईजना मात्रै यस रमणीय वन, जंगल, पहाड र पर्वतहरूमा विहार गरौँला। यस्ता प्रकारसँग शूर्पणखाले आफ्नो आसक्ति प्रकट गरेको सुनि रामचन्द्रले हाँसी ठट्टा गरेर भन्नुभयो, मेरो विवाह भइसकेको छ, मेरी पत्नी यिनै हुन् भनी अघि नै देखाइसके। अब म अर्को विवाह गर्दिन। यस निमित्त तिमी मेरा भाइ लक्ष्मणसँग जाऊ। उनी शूर, वीर र सुन्दर पनि छन्। यहाँ उनकी पत्नी पनि छैनन्। तिमी उनैसँग विवाह गरेर उनकी पत्नी भई बस। रामचन्द्रका वचनमा विश्वास गरी त्यो राक्षसी लक्ष्मणका समीपमा गएर बोल्न थाली, हे सौम्य, तपाईँको र मेरो विवाह हुनु योग्य छ। जस्तो तपाईँ सुन्दर हुनुहुन्छ उस्तै म पनि सुन्दरी छु। अवसर नचुक्नुहोस्, भाग्यले मात्र यस्तो संयोग आइपर्दछ। त्यस राक्षसीका यस्ता वचन सुनि लक्ष्मणले हाँसी हाँसी यही जवाब दिए, मृगनयनी, म दाजैज्यूको दास हुँ। मेरी पत्नी भएपछि तिमी पनि दासी हौली। दासी भएपछि अर्काको अधीनमा रहनु पर्दछ, कहिल्यै सुख पाइँदैन। यस कारणले दाजैज्यूलाई नछोड। हेर, तिम्रो र मेरो वर्ण पनि मिल्दैन। तिमी काली छौ, म गोरो छु।
बरु रङले त भाउजू नै हुन सुहाउँछौ। तिम्रा अगाडि हाम्री पुरानी भाउजू बुढी नराम्री हुनुहुन्छ। यस निमित्त तिमीलाई पाएपछि दाजैज्यूले पनि छोड्नुहुने छैन, उहाँसँगै जाऊ। यस्ता प्रकारसँग लक्ष्मणले पनि फर्काइदिए कि त्यो शूर्पणखा रामसँग गई। उताबाट पनि स्वीकृत नहुँदा फेरि लक्ष्मण कहाँ आई। यस्तै तरहले 3-4 पटक ओहोर दोहोर गर्नुपर्दा त्यो दुष्ट राक्षसी साह्रै रिसाएर सीताजीलाई निल्न भनी आइलागी। बिचरी सीताजी पनि डरले थरथर काँप्नुभयो। त्यो देखि रामचन्द्रले लक्ष्मणसँग भन्नुभयो, भाइ, मूर्खसँग ठट्टा गर्नाले सिवाय हानिदेखि लाभ छैन। यससँगको ठट्टाले बिगार गर्न आँट्यो। अब चाँडै यसलाई नाक र कान काटी निकालिदेऊ। दाजुको यस आज्ञालाई सिरोपर गरी लक्ष्मणले पनि त्यसको नाक कान काटी गलहत्ती लगाएर निकालिदिए। त्यहाँपछि नकटी र कनकटी त्यो शूर्पणखा रगतका धारा बगाउँदै ती दुई भाइलाई गाली गर्दै धम्की दिँदै आफ्ना भाइ खर र दूषण भएको ठाउँमा गई। उहाँ पुगेर उनीहरूसँग वनमा राम लक्ष्मणद्वारा आफ्नो दुर्गति भएको सबै हाल बताउँदै रुन लागि। खर दूषणहरू पनि आफ्नी दिदीलाई त्यस्तो दुर्दशा गरेको देखेर साह्रै रिसाउँदै भन्न थाले, कालले कुतकुत्याएको यस्तो अनर्थ गर्ने कुन दुष्ट हो? के उसले हामीलाई चिनेको रहेनछ? सुतेका सिंहका जगरमा समाउने त्यसको गति कस्तो हुँदो रहेछ थाहा पाउला। दिदी, तपाई धन्दा नमान्नुहोस्, हामी शत्रुको सर्वनाश गर्दछौँ। भाइहरूको यस्तो गर्जना सुनि शूर्पणखाका मनमा आशाको सञ्चार भयो। उसै बेला त्यो रामचन्द्र बसेका ठाउँतिरको बाटो देखाउन लागि। खर दूषण पनि अनेक सैन्यका साथ रामचन्द्रका आश्रममा लड्न भनी आए। यता 14,000 राक्षसको फौजका साथ आएका ती खर दूषणहरूलाई देखि रामचन्द्रले भाइसँग भन्नुभयो, लक्ष्मण हेर, राक्षसको फौज शूर्पणखाको सहायता गर्न आयो। म यसको संहार गर्दछु। तिमी सीतालाई लिएर एक गुफामा बस। यति लक्ष्मणलाई अर्याई रामचन्द्र आफ्ना शस्त्र अस्त्र लिएर राक्षसका फौजतिर हिँड्नुभयो। उता राक्षसका फौजले पनि शस्त्र अस्त्रले सज्जित भई आएका रामचन्द्र उप बाणको वृष्टि गर्न लागे। रामले पनि आफ्ना उप आएका शत्रुका बाणको वृष्टिलाई शमन गराउँदै उनीहरूका उप धेरै बाणको वर्षा गर्नुभयो। ती बाणको वर्षाले केही बेरमा सारा त्यो राक्षसको फौज ध्वस्त भयो। एकजना मानिसले त्यसरी आफ्ना धेरै सैन्यलाई मारेको देख्दा रिसले थरथर काँप्न लागेका खर र दूषणले पनि रामका उप खुब तीखा तीखा कठोर बाण वृष्टि गर्न लागे। यस्ता प्रकारले लडाईँ गर्दा आखिरमा रामचन्द्रका अमोघ बाणले खर र दूषण समेत सारा फौजको नाश भयो। यसरी एक्ला रामचन्द्रले वनमा 14,000 राक्षसको संहार गरेको देखि सम्पूर्ण मुनिहरू श्री रामचन्द्रको अनेक प्रकारसँग प्रशंसा गर्न थाले। त्यहाँपछि शूर्पणखा पनि आफ्नो सहायता गर्न गएका भाइ र अरू सैन्य समेत सारा नष्ट भएको देखि डरले व्याकुल हुँदै लङ्कामा रावणको सभामा पुगी। उहाँ आफ्ना भाइ भारदारहरूका साथ अनेक कुराकानी गर्दै बडो सुखसँग सिंहासनमा बसेका रावणलाई देखेर आफ्नो ठुटो नाक देखाउँदै शूर्पणखा भन्न लागि, दाजैज्यू, यो बडो शरमको कुरा हो, नजर होस्। आज हजुर जस्ता पराक्रमी वीर पुरुषकी बहिनीको यो दुर्दशा भइरहेछ। आफ्नो राज्यका एकजना मानिसले आफ्नी बहिनीको यस्तो दुर्दशा गरेको र आफ्ना फौज समेत ध्वस्त पारेको हजुरलाई केही यादै छैन। खालि आफ्ना ऐसमा डुबिरहनु भएको छ। हजुर जस्ता बेपरवाह राजाबाट राजकाज के चल्ला? यस्तै हो भने हजुरको नाश हुनलाई धेरै काल लाग्ने छैन। जनस्थानमा रहने हजुरका खर र दूषण दुई भाइ र उनका साथमा रहने सारा फौज समेत एक मनुष्यले आफ्नो पुरुषार्थ देखाई ध्वस्त पारिसक्यो। यस संसारमा अब खर र दूषण भाइ छैनन्। मेरो पनि यो दुर्दशा भयो। त्यो पराक्रमी राजा दशरथको छोरो राम भाइ लक्ष्मण र सीता नामकी पत्नीलाई साथमा लिई पञ्चवटीमा आई बसेको छ। उसकी पत्नी सीता भन्ने अत्यन्त सुन्दरी रहेछ। अहिले हजुरका अन्तपुरमा पनि त्यो जस्ती राम्री स्त्री कुनै छैन। यसै कारणले हजुरका निमित्त त्यसलाई हरण गरौँ भन्दा मेरो यो पराभव भयो। अब हजुरलाई यदि आफ्नो अन्तपुरमा सिंगारी संसार सुखको भोग गर्ने इच्छा र शत्रुसँग बदला लिने उत्साह छ भने त्यस स्त्री रत्नलाई हरेर ल्याउनुहोस्। राम र लक्ष्मणलाई पनि मार्नुहोस्। त्यति भए हजुरलाई पनि सुन्दरी स्त्री पाउँदा आनन्द र मलाई पनि आफ्नो बैरी मार्यो, आफ्नो बैरी मर्यो भन्ने सुन्न पाउँदा सन्तोष हुनेछ। यस कुरामा चाँडै नै तयार हुनु योग्य छ। ढिलो गर्ने समय छैन। शूर्पणखाले भनेका यी कुरा सुनेर स्त्री लम्पट रावण स्त्रीमा लुब्ध हुनाले अत्यन्त खुसी भयो। तर आफ्ना वीर भाइ खर र दूषण मरे भन्ने कुराले उसलाई साह्रै रिस उठ्यो। यसैले उतिखेर रथमा चढेर रावण आफ्नो पुरानो मन्त्री मारिचका आश्रममा पुग्यो। त्यसबेला मारिच पनि जटा बल्कलादि धारण गरेर बडो ध्यानी भई बसेको रहेछ। उसले रावणलाई देख्नासाथ आसनबाट उठेर बडो सत्कार गर्यो। रावण पनि आसनमा बसेर गम्भीरताका साथ भन्न लाग्यो, मन्त्रीवर मारिच, मेरो जुनसुकै काममा पनि तिम्रै मन्त्रणा अग्रसर हुँदै आएको छ। यथार्थमा राक्षस कुलको उन्नति पनि तिम्रो बुद्धि र मेरा बाहुबलको मेलबाट नै भएको हो। मैले अझसम्म तिम्रो अनुमति बिना कुनै काम गरेको र अब उपरान्त गर्ने पनि छैन। आज मेरो साह्रै तिरस्कार भएछ, यसैले तिम्रो सहायता लिन आएको छु। रावणको यस्तो वचन सुनि मारिचले भन्यो, महाराज, मबाट हजुरको कल्याण हुन्छ र कष्ट पनि छुट्दछ भने ज्यान दिनमा पनि म तयार छु, आज्ञा होस्। मारिचको यो निवेदन सुनि फेरि रावणले भन्यो, हे राक्षस श्रेष्ठ मारिच, मैले जुन स्थानमा जुन खर र दूषण दुई भाइलाई 14,000 सैन्यका साथ राखेको थिएँ, उनीहरूलाई राम भन्ने दशरथका छोराले मारिदिएछ। फेरि बहिनी सुपर्णखालाई पनि विरूप गराएर छोडिदिएछ। त्यस रामचन्द्रका साथ अत्यन्त सुन्दरी र सुहाउँदी एक स्त्री रत्न पनि छ अरे। यी सबै कुरा बहिनीले मलाई भनिन्। अब त्यस स्त्रीलाई हरण गरी रामलाई विरह सङ्कटमा पारौँ भन्ने मुख्य अभिप्राय छ। त्यस रामलाई एक बाण छोडेर अहिले मारे पनि हुने हो, तर त्यसले ठूलो अपराध गरेको छ। त्यस्ता अपराधीलाई एकदम मार्नु त्यसका उप निगाह गर्नु जस्तो हुन्छ। यसकारण त्यसकी पत्नीलाई हरेर ल्याएपछि त्यसका विरहले त्यो आफै सुकी सुकी मर्नेछ। यही त्यसका निमित्तको उपयुक्त दण्ड हो। यति भएपछि बहिनीको मन पनि रहन्छ, मलाई पनि सब सुख साधन हात लाग्छ। यसै कुरामा तिम्रो सहायता लिन आएको हुँ। पहिले तिमी सुवर्णमय मृगको रूप धारण गरी रामको आश्रममा गएर ती दुई भाइलाई अलमलाइदेऊ। त्यसै अवसरमा म त्यो रत्नलाई हरण गरी ल्याउँछु। यस कुरामा तिमी सहमत भएनौ भने मेरो कृपा दृष्टि तिम्रा उप कहिल्यै पर्ने छैन। रावणका यस्ता दुर्विचारयुक्त कुरा सुन्नका साथ मारिचको मुख सुक्दै गयो, शरीर काँप्न थाल्यो। अघि विश्वामित्रका यज्ञमा रामचन्द्रका हातबाट खाएको चोट त्यसले अझ बिर्सेको थिएन। यसैले साह्रै भीत भएर त्यसले रावणलाई भन्यो, महाराज, यो सल्लाह हजुरलाई कसले दियो? त्यो हजुरको वैभव र यो सारा राक्षस कुलको शत्रु हो। के हजुरलाई रामचन्द्रको पराक्रम थाहा छैन? म त रामचन्द्रको नाउँ सुन्दैमा डरले काँप्न थाल्दछु। अघि नै एकपटक उनका हातको चोट खाइसकेको छु। यस्तो पराक्रमी भन्ने जान्दा जान्दै फेरि म रामचन्द्रसँग जोरी खोज्न कसरी जाउँ? यो परस्त्री हर्ने काममा मबाट सहायता हुन सक्दैन। यदि हजुरलाई आफ्ना हितको इच्छा छ भने सीताजीलाई हर्ने कुराको नाम पनि नलिनुहोस्। हजुर रामचन्द्रको अगाडि खडा रहन पनि सक्नुहुने छैन। सीता हर्नाको त के कुरा? महाराज, यस विषयमा जिद्दी नगर्नुहोस्। यसबाट हजुरको अवश्य कल्याण हुने छैन। यसरी मारीचले रावणलाई हर तरहबाट सम्झायो, तर नाश हुने बेला नगिचै आइपुगेको हुनाले दुबुद्धि रावणलाई सो उपदेश किन मन पर्दथ्यो। उल्टो झन रिसाएर भन्न थाल्यो, मारीच, तिमीले आजसम्म जसको निमक खाएका छौ उसैको सोझो चिताउनु पर्दछ। तिमी रामका डरले यस काममा सहमत हुँदैनौ भने के मेरा हातबाट तिमी बाँचौला? यथार्थमा सेवकले स्वामीका आज्ञा अनुसार चल्नै पर्छ। सबैले यसैलाई प्रधान धर्म मानेका पनि छन्। रिसाएको रावणको यस्तो कुरा सुनि मारीचले नम्रताका साथ भन्नुभयो। रिसाएको रावणको यस्तो कुरा सुनि मारीचले नम्रताका साथ भन्यो, महाराज, सेवकको पनि यही धर्म हो कि आफ्नो मालिकको खराबी हुने कुरा देखेको छ भने सो कुरा तुरुन्त मालिकमा जाहेर गर्नु। यसैले एकपटक फेरि बिन्ती गर्दछु, हजुरको यो दुराग्रह भयंकर छ। यसबाट सारा राक्षस कुलको ऐश्वर्य र सुखको कालानल प्रकट हुनेछ। अझ विचार गरिबक्सियोस्। मैले त हितको कुरा बिन्ती चढाएको हुँ। यदि यस कुरामा हजुरको आग्रहै छ भने जान्छु। अहिले हजुरको कुरा नमानौ भने हजुरको क्रोधानल बलिरहेको छ, त्यसैले मलाई भस्म गर्नेछ। जाउँ भने उता रामचन्द्रको अमोघ बाण छ, मृत्यु बाहेक अब मेरो अरू केही शरण छैन भने त्यो मृत्यु रामैका हातबाट होस्, म जान तयार भएँ। मारीचको जाने कुरा सुन्नासाथ राक्षसराज रावण अत्यन्त खुसी भयो। उसले मारीचलाई आफ्ना रथमा राखेर पञ्चवटीतिर प्रस्थान गर्यो। दण्डकारण्यको शोभा हेर्दै रामाश्रमको समीपमा पुगेर रावणले मारीचलाई भन्यो, मारीच, परम सुन्दरी सीताद्वारा अलङ्कृत रमणीय रामाश्रम यहीँ रहेछ। हेर, यसरी चारैतर्फ हरिया हरिया केराका घारी जमिरहेका छन्। चरा चुरुङ्गीहरूका मधुर शब्दले सारा आश्रम गुन्जायमान भइरहेको छ। यसैमा मृगनयनी सीताजी पनि अवश्य होलिन्। अब तिमी चाँडै गएर उनलाई मृगलीलाले मोह गराऊ, म नगिचै लुकिरहनेछु। यो आज्ञा पाउन साथ मारीच विभिन्न रत्नजडित सुवर्ण मृगको रूप धारण गरेर सीताजीका अघिल्तिर आश्रमका नगिचमा खेल्न लाग्यो। उसको लीलामयी मूर्ति देख्दा सीताजीलाई पनि बडो राम्रो र आश्चर्य लाग्यो। उहाँले यसलाई क्रीडा मृग बनाउन पाए हुँदो हो भन्ने अभिप्रायले रामसँग भन्नुभयो, नाथ, यो मृग अति सुन्दर रहेछ। यसलाई देख्दा मलाई बडो रहर लाग्यो। यसलाई पक्रेर आफ्नो आश्रममा पालौँ भन्ने मेरो आन्तरिक इच्छा छ। सीताजीको यो प्रार्थना सुनि रामचन्द्रले लक्ष्मणलाई भन्नुभयो, भाइ, म सीताजीको खुसीका निमित्त आश्चर्यकारी मृगलाई पक्रन जान्छु। तिमीले सावधान भएर भाउजूको हेरविचार गर्नु। लक्ष्मणलाई यति अराएर श्रीराम मृगका पछि लाग्नुभयो। मृगरूप मारीच पनि कहिले नगिचै र कहिले अलिक टाढा भई कहीँ गुप्त कहीँ प्रकट हुँदै रामलाई छक्काएर धेरै नै पर गयो। त्यसैका पछि जाँदा जाँदा रामचन्द्र पनि टाढै पुग्नुभयो। त्यसै बेलामा यो राक्षस रहेछ भन्ने जानेर श्रीरामले उसका उपर ब्रह्मास्त्रको प्रहार गर्नुभयो। त्यो अस्त्र छातीमा धसिनासाथ उसले उच्च स्वरले हे लक्ष्मण, म त मरे भन्दै पछारिएर प्राण त्याग गर्यो। तर त्यसले यस पञ्चभौतिक अनित्य शरीरलाई छाडिदियो, तापनि स्वामी भक्तिलाई छोडेन। रामचन्द्र पनि त्यस राक्षसले अन्त्य समयमा उच्च स्वरले कराएको छली आवाज सुन्दा सीता र लक्ष्मण डराए होलान् भन्ने ठानी त्यताबाट चाँडै आश्रमतिर फर्कनुभयो। मारिच पनि रामचन्द्रका हातबाट मरेर मुक्त भयो। उता रामको जस्तो आर्तस्वर सुनेर भयले व्याकुल भएकी सीताजीले लक्ष्मणलाई भन्नुभयो, बाबु, तपाईँको दाजु मायावी राक्षसका जालमा पर्नुभएछ कि भन्ने शङ्का लाग्यो। चाँडै जानुहोस्, अहिले दाजुलाई ठुलो सङ्कट परेको जस्तो बुझ्दछु। दाजुको प्राण बचाउनुहोस्। तपाईँ बाहेक यहाँ उहाँको रक्षा गर्ने अर्को कोही छैन। भाउजूका वचन सुनि धैर्यधारी लक्ष्मणले भने, भाउजू, हाम्रा दाजुलाई यस्तो पीडा गराउने कुनै पुरुष पनि त्रैलोक्यमा जन्मेको छैन। उहाँका मुखबाट यस्तो आर्तस्वर कहिल्यै निस्कने छैन। के हजुरलाई दाजैज्यूको पराक्रम थाहा छैन? यो पक्का मायावी राक्षसको छल हो। यसबाट डराउने काम केही छैन। व्यर्थ यो शङ्का नगर्नुहोस्। दाजैज्यू अहिले फर्केर पाल्नुहुन्छ। हजुरलाई एक्लै यस जङ्गलमा छाडी जानु भन्ने दाजैज्यूको आज्ञा पनि छैन। यसैले म हजुरलाई यहाँ एक्लै छोडी जान सक्दिनँ। कदाचित म नभएको बेलामा यस एकान्त आश्रममा कोही हिंस्रक जन्तु अथवा कोही मायावी राक्षसहरू आएर हजुरका उप उपद्रव गर्न लागे भने उस बेला हजुरको के गति होला? लक्ष्मणका यी कुरा सुनि सीताजीले फेरि भन्नुभयो, हे लक्ष्मण, भाइ भएर पनि यस विपदकालमा दाजुको सहायता गर्नु भएन भने तपाईलाई कसले भाइ भन्ला? वास्तवमा तपाईको दाजुको उप स्नेह रहेनछ। तपाईको मनमा अवश्य पाप वासना उठिरहेको छ। यसैले तपाई उहाँको विपद चाहनुहुन्छ। तर तपाई यो कुरा निश्चय बुझ्नुहोस् कि यसैले तपाई उहाँको विपद चाहनुहुन्छ, तर तपाई यो कुरा निश्चय बुझ्नुहोस् कि राम बिना सीता एकछिन पनि जीवित रहने छैन। यसरी आफूमाथि शङ्कित भएकी सीताका मुख चन्द्रबाट निस्केको कलङ्क स्वरूप दुर्भाग्य लक्ष्मणका हृदयमा वज्र झैँ लाग्यो। उनी डरले थरथर काँप्दै बोल्न थाले, भाउजू, हजुर मेरी आमा बराबर हुनुहुन्छ। हजुरको यस दुर्भाग्यको उत्तर मेरो मुखबाट निस्कन सक्दैन। हजुरको यस अभिस्वभावलाई धिक्कार छ। सांसारिक झगडाको मुख्य कारण नै स्त्री जातिको अविवेकी स्वभाव हो। आश्रम छोडेर जानु भन्ने दाजुको आज्ञा छैन, तापनि हजुरका दुर्भाग्यले प्रेरित हुँदा मैले लाचार हुनु पर्यो। हजुरको कल्याण होस्। हजुरलाई वन देवीले रक्षा गरून्, म हिँडे। यति भनी लक्ष्मण उसै बेला दाजुको खोजमा हिँडे। बाटामा अनेक अपशकुन देख्नाले लक्ष्मणको मन साह्रै खिन्न भयो। त्यसबेला उनी मनमा नै भन्दथे, हे ईश्वर, उताबाट दाजैज्यू र म फर्केर आउँदा भाउजूलाई जस्ता कि तस्ती देख्न पाऊँ, उनीमाथि कुनै आपत्ति नपरोस्। यस्तै विचार मनमा लिएर जाँदा जाँदा लक्ष्मण सीताका नजरले नदेखिने भए। लक्ष्मण निस्केको केही बेरपछि दण्ड कमण्डलु लिएको भिक्षु वेशधारी रावण साँच्चैको सिद्ध जस्तो भएर रामाश्रममा गयो। एक्लै बसेकी सीताजीलाई देखेर सोध्न लाग्यो, कल्याणी, तिमी को हौ? कसकी स्त्री हौ? यहाँ किन आयौ? एक्लै कसरी बसेकी छेउ? तिम्रो त्यो अवस्था देख्दा मेरो मनमा ठूलो आश्चर्य लाग्दछ। यसरी रावणले माया गरे झैँ गरी सोद्धा बिचरी सरलाशय सीताजीले पनि त्यस दुष्टलाई साँच्चीकै योगी ठानेर फलफूलहरूले सत्कार गर्दै आफ्नो सब हाल बताउनुभयो। सीताजीको वृत्तान्त सुनिसकेपछि उहाँलाई हर्न तत्पर भएको रावणले पनि आफ्नो दुराशय प्रकट गर्दै भन्न थाल्यो, सुन्दरी, म ऐश्वर्यशाली राक्षसराज रावण हुँ। तिनै लोक मेरा वशमा छन्। समुद्र मध्यवर्ती द्वीप सुवर्णमय लङ्का नगरी मेरो राजधानी हो। तिमीलाई लिन भनी यहाँ आएको हुँ। मसँग हिँड। मेरो खुब चम्केको ठूलो ऐश्वर्य सुख तिमी भोगौली। मसँग भएका सारा ऐश्वर्य तिम्रै अधीनमा रहनेछ। रावणको वज्रपात जस्तो वचन सुनि रिसले तातेकी सीताजीले निर्भयता साथ भन्नुभयो, हे कपटी दुष्ट निशाचर, म प्रभावशाली वीर रामचन्द्रकी पत्नी हुँ। ममा तैँले इच्छा राख्नु स्यालले सिंहको जिब्रो झिक्न आँट्नु जस्तै हो। तँलाई अहिले मोहले छोपेको छ। के तेरा पुण्यका भोगको इतिश्री भयो? के तेरा जीवनका घडी बितिसके? किन आफ्ना हातले आफ्नै सर्वनाश गर्न चाहन्छस्? त जस्ता दुराचारीलाई धिक्कार छ, जसका दोषले सारा राक्षस कुलको संहार हुन आँट्यो। हेर, अझ तँलाई आफ्नो जीवनको आशा छ भने यस दुराग्रहलाई चाँडै छोड, यसैमा तेरो कल्याण छ। सीताजीका यस्ता निठुर र बेरसका कुरा सुनेर रावणले फेरि भन्यो, हे सुन्दरी, जसका डरले सारा इन्द्रादि देवता समेत रात दिन थरथर काँपेका छन्, उनीहरूको शत्रु त्रैलोक्य विख्यात रावण भन्ने राक्षसको राजा मै हुँ। तिमीलाई लङ्कामा लैजाउँ भनी यहाँ आएको हुँ। यस्ती सुकुमार अङ्ग भएकी तिमीले यस जङ्गलमा बोक्रा पहिरी जटा पालेर हिँड्नेलाई पति भनी बस्नु योग्य छैन। यस उसले लङ्कामा लगी म तिमीलाई आफ्ना सब महारानीहरूमा पहिलो पटरानी गराइराख्दछु। उहाँ कुनै कुराको कम्ती छैन। तिमीले जे भने पनि म पुर्याउनेछु। भिक्षुक रूप रावणका यस्ता अत्याचारी वचन सुनि सीताजीले अत्यन्त क्रोधका साथ गर्जेर भन्नुभयो, हे दुष्ट राक्षस, त मायाले मलाई हरि लैजाउँला भन्ने दुर्मति लिई आएको रहेछस्। म महाराज रामचन्द्रकी पतिव्रता स्त्री हुँ। ममा दुष्ट बुद्धि गरिस् भने तेरो अवश्य नाश हुनेछ। जहाँबाट यस जङ्गलमा धनुबाण लिई रामचन्द्र खडा रहनुहुनेछ, उहाँबाट जसको शरणमा गए पनि तेरो उद्धार हुने छैन। सीताजीका यी वचन सुनि फेरि रावणले भन्यो, हे सुन्दरी, तिमी व्यर्थ किन घमण्ड देखाउँछौ? कुबेरको भाइ, कुम्भकर्णको दाजु, असंख्य राक्षसको मालिक हुँ। मेरो अगाडि रामचन्द्र भन्ने एक मनुष्य त के 33 कोटी देवता पनि अड्न सक्दैनन्। देवताका राजा इन्द्रलाई जिती मेरो छोरोले इन्द्रजित भन्ने नाउँ पाएको छ। फेरि पुष्पक विमान समेत मेरो घरमा तयार छ। उसमा बसी मसँग विहार गर्न पाउँदा तिमी रामचन्द्रलाई अवश्य बिर्सनेछौ। तसर्थ मैले भनेको मान। यो घमण्ड छोडी मैले ल्याएका रथमा चढेर आनन्द साथ मसँग हिँड। यसरी रावणले अनेक लालचका कुरा देखाउँदा पनि सीताजीले आफ्नो दृढतालाई छोड्नु भएन। रावणले सीताजीको त्यो हठ देख्दा आफ्नो 10 शिर 20 हात भएको भयङ्कर रूप प्रकट भयो। उसले सीताजीलाई जबरजस्ती रथमा राखी आकाश मार्गले उडाइहाल्यो। एकछिन पनि विलम्ब गरेन। बिचरी सीताजी अकस्मात दैत्यका हातमा पर्दा आकुल भएर यसरी विलाप गर्न लाग्नुभयो, हा राम, मेरो केही अपराध भए क्षमा राख्नुहोला। म राक्षसको हातमा परे। अब मेरो जीवनको अन्त आइपुग्यो।
हे लक्ष्मण, तिम्रो दोष छैन। मेरो दुर्भाग्यले बुद्धि बिग्रँदा तिमीलाई दुर्वाक्य भने यसमा क्षमा राखे। तिम्रो वचन नाग्दा यस आपत्तिको भोग हुनु पर्यो। हा दैव, यस बेला तिमी बाहेक मेरो यो आर्तनाद सुन्ने यस वनमा कोही छैन। मलाई रक्षा गर, यस अत्याचारी राक्षसका हातबाट छुटाऊ। यस्तो विलाप गर्दै सीताजी रुन लाग्नुभयो। सीताजीको यो आर्तनाद सुन्दा वनका सारा पशुपन्छीहरू पनि शोकले आकुल भए। मयूरले नाच्न छोडे। मृगहरू मुखमा तृण लिएका पनि नखाई दिगदारीले आकाशतिर हेर्न लागे। धेरै के भन्नु, सारा जंगलै विभल जस्तो देखियो। यस्ता प्रकारले विलाप गर्ने सीतालाई लिई रावण जाँदै थियो। अकस्मात उहाँको आर्तस्वर जटायु भन्ने एक गिद्धराजका कानमा पर्यो। उनले समहसा अगाडि बढेर रावणको रथलाई रोक्दै भने, हे राक्षस, यिनी महात्मा दयालु पुरुष सिंह रामचन्द्रकी पत्नी हुन्। यिनलाई तैँले लैजान पाउँदैनस्। रामचन्द्रका अगाडि नै हरेर ल्याउँदो होस् त वीर ठहरिने थिइस्। एक्ली स्त्रीलाई हरेर ल्याउने त अधर्म, दुष्ट, कातर होस्। यस निमित्त यिनलाई यहीँ छोडिजा। सेखी गर्दछस् भने म लड्दछु। खबरदार, अगाडि नबढ। जटायुका यस्ता वीर वचन सुनेर रावण अत्यन्त रिसाई उनलाई मार्न दौड्यो। वृद्ध जटायुले पनि आफ्ना तीखा चुच्चाले रथ चूर्ण गराएर रावणलाई पनि ठुङ्गी घायल गराए। यसरी आफूलाई घायल गराएको देखि रावणले खुब रिसाएर जटायुका पखेटा नै काटिदियो। पखेटा काटिदिएपछि उनी जमिनमा पछारिए। त्यहाँपछि रावणले सीतालाई अर्को रथमा राखी फेरि लङ्कातिर दौडायो। धन्य जटायु, तिमीले पछि जाति भएर पनि निसहाय अबलाको रक्षाका निमित्त प्राण दियौ। यो तिम्रो कर्म अति प्रशंसनीय छ। जो पुरुष यसरी दुखीको रक्षा गर्दछ त्यसलाई 100 करोड धन्यवाद छ। यसरी रावणले सीताजीलाई लिएर जान लागेको रथ ऋष्यमुख भन्ने पर्वतका टाकुराको माथि पुग्यो। उहाँ सीताजीले 4-5 बानरहरू बसेको देख्नुभयो। श्रीरामलाई आफ्नो पत्ता लागोस् भन्ने अभिप्रायले पछ्यौरा च्याती त्यसमा आफ्ना सबै गहना पोको पारेर त्यहीँ खसाली दिनुभयो। केही बेरपछि रावणको रथ लङ्कामा पुग्यो। रावणले यथोचित प्रबन्धका साथ राक्षसीहरूको घेराभित्र सीतालाई अशोक वाटिकामा लगेर राख्यो। भोलि पर्सि पल्टदेखि रावणको आज्ञाअनुसार राक्षसीहरूले सीताजीलाई उसका उप आसक्त गराउने उद्योग गर्न थाले। तर कुनै तरहबाट सीताजीले आफ्नो पतिव्रतलाई डग्न दिनु भएन। राक्षसीहरूको सारा उद्योग व्यर्थ भयो। यता मृगरूप मारिचलाई मारी फर्केका ससङ्ग श्री रामचन्द्रको लक्ष्मणसँग बाटैमा भेट भयो। भेट हुनका साथ उनलाई सोध्नुभयो, भाइ, भाउजूलाई एकान्त वनमा एक्लै छोडी किन आयौ? कदाचित उनलाई केही भएको रहेछ भने मेरो जीवन नै समाप्त हुनेछ। दाजुका कुरा सुनि लक्ष्मणले पनि आँसु पुस्दै आश्रममा भएको सारा वृत्तान्त बिन्ती गरे। यसपछि दुवै भाइ बडो व्यग्रताका साथ आफ्ना आश्रममा आएर हेर्दछन् त सीतारहित कुटी मात्र देखे। रामको मनमा शोकको लहरी उठ्न थाल्यो। उहाँका लेखा सारा जगत अन्धकारमय भयो। उहाँले सीताजीलाई चारैतिर एक एक गरी खोज्नुभयो, परन्तु कतै पनि पत्ता लागेन। दुवै भाइ अनेक विलाप गर्दै उन्मत्त झैँ घुम्न थाले। यस्ता प्रकारले सीताजीकै खोजमा डुल्दा रामचन्द्र जटायु गिरेका ठाउँमा आइपुग्नुभयो। बिचरा अशक्त जटायु घायल भएर पडिरहेका थिए। उनका समीपमा रावणको छत्र, चामर, धनु आदि पनि पडिरहेका थिए। सो देखेर सीताजीलाई यसैले खाएछ भन्ने शङ्काले जटायुका उप श्रीरामले धनु उठाउनुभयो। वृद्ध जटायु रामचन्द्रको त्यो भीषण मूर्ति देखेर डरले व्याकुल हुँदै रामचन्द्रका पाउमा परेर बोल्नुभयो, भगवान, हजुरकी पत्नीलाई रावणले हरेर लग्यो। मैले खाएको छैन। खालि उहाँको रक्षा गरौँ भन्दा रावणले मेरो यो दुर्दशा गरेको हो। यस बेलामा मैले यथासाध्य रावणलाई रोक्ने यत्न गरेँ। त्यस दुष्ट राक्षसको रथ समेत चूर्ण पारी गिराएँ। ती सब रथका टुक्राहरू यिनै हुन्, हजुरका सामान्य विद्यमान छँदैछन्। त्यसरी लड्दा पनि मेरो केही चलेन, उल्टै मेरो पखेटा काटिदियो। म उठ्नै नसक्ने भएर यहाँ पछारिएँ। सीताजीलाई उसले यहाँबाट अर्को रथमा राखी रुवाउँदै दक्षिण दिशातिर लगेको छ। आज म पनि हजुरका पाउमा यस देहलाई अर्पण गरी संसारदेखि छुट्टी लिने इच्छा गर्दछु। अहिलेसम्म सीताजीको सन्देश हजुरलाई सुनाउनका निमित्त नै मैले तुच्छ जीवनलाई थामेको थिएँ। जो भएको वृत्तान्त जाहेर गरेँ। अब बोल्ने शक्ति छैन। दर्शनको आज्ञा पनि पूर्ण भयो। म आनन्दसाथ हजुरका चरणाबिन्दमा जीवन विसर्जन गर्दछु। यति भनेर परोपकारी जटायुले प्राणत्याग गरे। रामचन्द्र पनि तिनको अन्तिम क्रिया गरेर त्यताबाट लक्ष्मणका साथ अगाडि बढ्नुभयो। केही पर पुगेपछि बीच बाटामा विचित्र आकार भएको महाकाय कबन्धनामक दानव देखियो। त्यसको मुख छातीमा थियो। त्यो 2 कोषसम्मका लामा आफ्ना हात फैलाएर आहार खोजी खान्थ्यो। संयोगले त्यस दिन राम लक्ष्मण दुवै भाइ त्यो कबन्धका हातभित्र परे। उसले दुवैजनालाई अठ्याएर खाने सुर गर्यो। त्यस सङ्कटमा परेका राम लक्ष्मणले पनि उसका दुवै बाहु काटिदिए। बाहु काटिनासाथ कबन्धले दानव योनि छोडेर दिव्य रूप धारण गर्यो। त्यस बेला उसको मुखबाट राम लक्ष्मणको प्रशंसा खुब निस्कियो। अन्त्यमा उसले श्रीरामसँग भन्यो, महात्मन रामचन्द्र, मैले हजुरको दर्द बुझेँ। अब हजुर ऋष्यमुख पर्वतमा जानुहोस्। उहाँ बालिका भएले अनन्य गति भएका बानर राज सुग्रीव एक प्रान्तमा बसेका छन्। यिनलाई पनि स्त्री वियोगको ठूलो दुःख परेको छ। हजुरले उनीसँग मित्रता गर्नुभयो भने उनीद्वारा हजुरलाई सीताको खोजमा धेरै मद्दत मिल्नेछ। यति भनेर कबन्ध परमधाम गए। लक्ष्मणसहित श्रीरामले पनि ऋष्यमुखतिरै प्रस्थान गर्नुभयो। केही दिनपछि राम लक्ष्मण दुवै भाइ शबरीका आश्रममा पुगे। उनी एक भिल्ल जातिकी ईश्वर भक्त स्त्री थिइन्। उनले श्रीरामको फलफूलहरूले ठूलो सत्कार गरिन्। रामले पनि सो सब खुसी साथ स्वीकार गर्नुभयो। अन्त्यमा रामचन्द्रबाट उपदेशहरू पाएकी शबरीले देहत्याग गरी परमधाम सिधारिन्। रामचन्द्र पनि भाइका साथ त्यताबाट अगाडि बढ्नुभयो। यसरी संक्षिप्त रामायणको अरण्यकाण्ड सकिएको छ।